यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जुम्रे होइन सर, छुट्टै छुट्टै हो।
हो, त्यो दुख्छ कस्तो, मतलब एकदम पोल्ने हुन्छ कि दुख्ने?
यो दुख्छ, जोरले हेर्छु नि यो दुखिहाल्छ।
दुखिहाल्छ।
Wheels on the bus go round and round, round and round, round and round, all to the town. The door on the bus go open and shut. 22, 60, 64.
64 हो? तिमीलाई त आउँदै आउँदैन हो? एउटा ढुकुरलाई तिमीले मारिदियौ, अब त्यो रुखमा कतिवटा बच्यो?
त्यो रुखमा मारिदियो त्यसलाई
एउटा मारेर भुइँमा प्याट्टै झरेर घर गएर भुट्टान गराएर खाइ पनि सक्यो।
चारवटा।
कसरी? ल ए दोस्ती हम नहीं तोडेंगे हो है त। ल धेरै धेरै धन्यवाद है त, thank you so much.
म लागेँ सर, ल उता।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को रमाइलो अनि इन्ट्रेस्टिङ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज अलिकति रमाइलो गरौँ कि जस्तो लाग्यो कि धेरै यो कन्ट्रोभर्सीको कुराहरूले पनि वाक्क र दिक्क भइसक्नु भएको छ, कति कति सुन्ने कति हेर्ने जस्तो लाग्यो र आज अलिकति फरक छ। फरक विषयवस्तु त छँदैछ भनेपछि हामी नर्मल मान्छेभन्दा पनि एउटा नेपालीको नर्मलभन्दा अलिकति फरक व्यक्तित्व पनि हुनुहुन्छ मसँग। धेरै ठुलो हुनुहुन्न, सानो सानो हुनुहुन्छ, तर रमाइलो हुनेछ। आज हामी विराटनगरमा छौँ। विराटनगरमा हामी कुनै कामवश जाँदाखेरि बाटोमा भेट भयो दुईजना दाजुभाइ। दाजुभाइ हेर्दा पनि इन्ट्रेस्टिङ हुनुहुन्छ र उहाँहरूको बिचको कुराकानी अझै रमाइलो इन्ट्रेस्टिङ गराउने मेरो जमर्को रहनेछ। सँगै उहाँको बुवा पनि हुनुहुन्छ मसँग। तिनैजनालाई एकैचोटि टाइम्स खबर नेपालमा स्वागत गरेँ। हजुरलाई पनि बाबु तिमीलाई स्वागत छ,
नमस्ते सर, स्वागत स्वागत छ भन्नु।
स्वागत,
धन्यवाद भन्नु पऱ्यो है। तिमीलाई पनि स्वागत छ, धन्यवाद भन।
नमस्ते भन्।
नमस्ते।
अब तिमी अहिले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले हेरिसकेको थिएँ, दुईजना बाबु इन्ट्रेस्टिङ लाग्यो, हामी तिनजना मिलेर सँगै लगेका छौँ यो इन्टरभ्यू, यो पनि मैले जानकारी दिएँ होइन। एकदमै रमाइलो छ। पहिला यो कुरो कसरी भयो के भयो, म सिर्फ सुरुमा उहाँको बुवासँग कुरा गर्न जान चाहन्छु। तपाईँलाई भनिदिनु न यो कसरी भएको, कहिले जन्मिनु भएको? दुवैजना जुम्लेको त होइन?
जुम्रे होइन सर, छुट्टै छुट्टै हो।
कति वर्षको दुईजना?
एउटा 12 वर्ष छ, एउटा 10 वर्षको छ।
जेठो चाहिँ हो।
हजुर,
भनेपछि यो सुरुमा उहाँले गरे जस्तै मैले क्वेसन गरेँ, सुरुमा जन्मिने बित्तिकै ल तपाईँको छोरा भयो अथवा छोरी भयो भनेर डक्टरले त अब बाबा मम्मीले देखाउँछ होइन, देख्दा कस्तो लाग्यो? अचम्म लाग्यो नि तपाईँलाई?
अचम्म लाग्यो सर।
के सोच्नु भएको थियो त्यतिखेर दिमागमा?
अब त्यतिखेर सोच्यो यस्तो हामीहरूले नानी नपाउने, यस्तो नानी पायो, अब के गर्ने।
के जस्तो लाग्यो, कसरी भयो, मैले यो पुनर्जन्ममा पाप त गरिनँ या त म नि के भन्छ अरे पहिला पुनर्जन्ममा म पनि कुहिरे थिएँ कि त भनेर त्यो सोच्नु त भएन नि तपाईँले?
होइन होइन, कोही थिएन हाम्रो त्यस्तो, कोही थिएन।
त्यस्तो थिएन, तपाईँले त सोच्नु भएन, म त बाहिर जन्मिनु पर्ने मान्छे नेपालमा जन्मेछु तर मेरो छोराहरू पनि त्यस्तै भएर जन्मे, सोच्नु भएन नि है।
त्यही मान्छे सोच्यो अब बुवामा कालो कालो छ, छोरा जस्तो किन पायो।
भनेपछि अनि कालो छोरा र यो गोरो छोराहरूमा कतिको फरक हुँदो रहेछ?
फरक त हाम्रो के छैन, त्यही कामसामको व्यवहारको लागि लिएर सक्दैन, त्यति त्यही मात्रै टेन्सन छ, अरू के पनि छैन।
भन्नाले नर्मल कामहरू उनीहरूले गर्न सक्ने र गर्न नसक्ने कामहरू के के छ?
अब त्यही पढाइ लेखाइ गऱ्यो भने भोलि पर्सि डाक्टर साक्टर भयो भने त नर्मल हुन्छ। हामीहरू जस्तो किसान मान्छे जस्तो काम त गर्न सक्दैन यिनीहरू, सक्दैन।
त्यो गर्न सक्दैन। भनेपछि कहिलेकाहीँ यस्तो मेरो यो दुख्यो यो दुख्यो भनेर त्यस्तो अरू रोगहरू केही पनि छैन?
कुनै रोगहरू छैन सर, छैन त्यस्तो छैन।
छैन। त्यस्तो कानहरू सुन्ने, आँखाहरू, आँखा त अलिकति कमै छ,
आँखा त कम हेर्ने मात्रै समस्या कम हेरिन्छ, अरू सबै खोल्दैन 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 खोल्दै खोल्दैन।
आँखा कहिले पनि हाम्रो जसरी यो खुल्दैन, आँखा खुल्दै खुल्दैन। भनेपछि यसको बारेमा डक्टरसँग कुरो गर्नुभयो?
डाक्टरसँग एकचोटि हामी हस्पिटल गएको थिएँ, त्यो स्कुलमा आएको थियो टोली, उहाँबाट हस्पिटल लगेको, म पनि गएँ। त्यो बेलामा भन्यो यसलाई नर्मल चस्मा हाल्नुपर्छ, 6-6 महिनामा ल्याउनु, म चेक गरिदिन्छु। तर यसले बेला चस्माको त्यतिकै यसलाई राम्रो हेरिन्छ कि त्यो चस्मा लगाएर त्यो त्यस्तो दुर्बिन दिएको थियो, अब पढ्न गयो भने बोर्डमा हेर्नको लागि दुर्बिनले त काम हुँदैन, पढ्नु पर्ने त्यहाँ। त्यतिकै बोर्डमा हेरायो 1 2 3 4 5 त्यतिकै क्लियर हेऱ्यो। अनि त्यो म भने त्यसमा हाल्ने काम छैन, केटाकेटी हो, भोलि पर्सि लड्यो भने फुट्यो भने झन् आँखामा गोजिन्छ, त्यही भएर हामी त्यसमा ल्याएन
अनि अब भन्छ नि त एउटा घर परिवारको कुरोमा एउटा हामीभन्दा बुझेको जानेको मतलब पुरानो पिँढीहरू जस्तै तपाईँको बुबा मम्मीहरूले पनि एउटा सन्तान अब छोराको वंशजको कुरा आउँछ होइन, वंशमा यस्तो छोरा भइसकेपछि फेरि होइन अर्को जन्माउनु पर्छ भनेर घरबाट तपाईँलाई त्यस्तो भन्नुभयो कि भएन?
भनेको छैन छैन।
छैन। मैले कता कता सुनेको अर्को दोस्रो विवाह पनि गर्नुभएको छ अरे तपाईँले, हो?
हामी त यसले गरेको थियो, त्यसमा दुईवटा नानी छ हाम्रो, फेरि दुईवटा छोरी छोरा छ मेरो,
दुईवटा अर्को विवाह गर्नुभएको छ होइन? ए अर्कोबाट पनि दुईवटा छोरा छ।
छोरा छ।
भनेपछि उहाँहरूबाट कस्तो, उहाँबाट कस्तो जन्मिनु भयो? नर्मल हामी जस्तै जन्मिनु भयो कि उहाँहरू जस्तै जन्मिनु भएको छ?
हामीहरू जस्तो नर्मल छ, त्यो नर्मल छ।
नर्मल छ। कति वर्षको भयो अर्को दुईवटा छोरा?
एउटा तपाईँको 7 वर्ष छोरा 5 वर्षको छ।
भनेपछि तपाईँ पनि अलिकति रोमान्टिक लाग्यो मलाई त, किन साह्रै रोमान्टिक हुनुहुन्छ क्या तपाईँ?
हजुर होइन, कुनै समस्या पऱ्यो जस्तो हामी गरेको के
समस्या के पर्यो तपाईँलाई? दुईवटा छोरा नर्मल जन्मिएन, त्यही समस्या हो?
होइन, त्यस्तो भएर होइन, मलाई त्यो मान्छेले फसाउन खोजेको त्यो व्यवहारले केस मुद्दा हुन सक्थ्यो।
ए भनेपछि रोमान्टिक, धेरै रोमान्टिक हुनुहुँदो रहेछ, थाहा भइसक्यो त्यो। यो कुरालाई अगाडि नबढाऊँ। अनि के छ, के भन्छ, म अब एकचोटि बाबुसँग कुरा गर्ने। तिम्रो नाम के भन्थ्यो त सुरुमा?
विवेक यादव,
विवेक यादव। कति वर्षको भयो?
12 वर्षको,
12 वर्षको। कति क्लासमा पढ्छौ?
क्लास 3,
तिम्रो रङ कस्तो छ?
सेतो।
तिम्रो दारी आयो भने भोलि कस्तो आउँछ?
सेतो।
सेतो आउँछ। गुड। अब एकछिन तिमीसँग कुरो गर्छु है। तिम्रो फेरि हेराइ पनि अनि मुख पनि ठ्याक्कै झन् ऊ त कुहिरे जस्तै लाग्छ हो, यस्तरी हेर्ने कि। तिम्रो नाम के?
विशाल यादव।
विशाल यादव। किन मलाई थर्काएको तिमीले विशाल यादव भन्छौ त? तिमी कति क्लासमा पढ्छौ? पढ्दैनौ होइन? अनि दिनभरि के गरेछौ? गुब्बी खेल्दै के तास खेल्दै बस्छौ कि के गर्छौ? गुच्चा खेल्छौ हो?
टोला घुम्छ।
के गर्छौ? के गर्छौ घरमा बसेर?
के होइन,
खाना कतिको खाना मन लाग्छ? के खायो बिहानबाट अहिलेसम्म? यता यता सिधा बस।
के खाएको यसले?
चना मुरी, चना मुरी,
के खायो रे?
चाना र भुजा खाएको।
ए चना र भुजा खाएको। चना र भुजा चना र भुजा बाहेक अरू केही पनि खाएन हो? अनि के अरे चिया बिस्कुट पनि खायो?
अझ चिया बिस्कुट।
दाइलाई देख्छौ किन तिमीले? यता मतिर हेर त। हो, यसरी राम्रोसँग हेर। तिमीलाई आँखा हेर्न गाह्रो हुन्छ हो? हो, त्यो दुख्छ कस्तो?
यो दुख्छ,
मतलब एकदम पोल्ने हुन्छ कि दुख्ने खालको?
जोरले हेर्छु नि यो दुखिहाल्छ।
दुखिहाल्छ हो। अनि त्यही भएर आँखा त सधैँ सानो गरेर हेर्दा चाहिँ कि केही पनि हुँदैन? सानो आँखा सानो गरेर हेर्दाखेरि केही पनि हुँदैन?
यस्तो गर्छु त के हुँदैन।
केही पनि हुँदैन हो। अनि घाममा बस्यो भने अझै गाह्रो हुन्छ हो? शीतलमा यतिखेर केही पनि हुँदैन हो? पढ्न अक्षरहरू पढ्दामा त्यस्तो गाह्रो त हुँदैन नि, आँखाले नदेखिने त्यस्तो हुन्छ? हुँदैन? साथीहरूले के भन्छ तिमीलाई? के भन्छ अरे, ओहो त त कस्तो कुहिरे जस्तो छस् है, त इङ्ग्लिस पनि ह्यान्डसम अथवा राम्रो छस् भनेर भन्छ कि भन्दैन?
कैला
भन्छ?
है के भन्छ साथीहरूले, जिस्काउँछ होइन?
जिस्काउँदैन? के भनेर बोलाउँछन् तिमीलाई साथीहरूले?
कैला भन्न
विशाल
विशाल भन्छ। ल एकछिन अब दाइसँग कुरो गर्छु है त। अब तिमीसँग, तिमी त धेरै बोल्छौ होइन, राम्रोसँग बोल्छौ, खुसी लाग्यो। तिमी अब ठुलो पनि रहेछौ, 12 वर्षको भयो होइन? कस्तो लाग्छ 12 वर्षको मान्छे? तिमी त अझै पनि ठुलो हुनुपर्ने हो त, किन धेरै खाना घरमा धेरै खाना दिनु भएन क्या ड्याडीले हो?
खाए।
खायो? बिहानबाट के के खायो अहिलेसम्म? यस्तो गर न बाबा, अब म त मान्छे गोरो छु, मेरो यो कपालमा कालो मेहेन्दी हालिदिनु भन्नु पऱ्यो त।
दलेको थियो यसै त भर्खर होइन,
भनेपछि यो कालो पनि खैरो भएर आएछ क्या।
दलिहाल्छ कि फेरि मन लाग्छ काटेर।
के अरे अनि साथीभाइले के भन्छ बाबु विशाल, के अरे विवेक तिमीलाई के भन्छ? मतलब अब त त यस्तो छस् उस्तो छस् भनेर के भन्छ? गिजाउँछ गिजाउँदैन साथीहरूले?
गिजाउँदैन,
गिजाउँदैन? के भनेर भन्छन् साथीहरूले?
विवेक भनेर बोलाउँछ।
विवेक भनेर बोलाउँछ। स्कुलमा तिमी क्लासमा फर्स्ट सेकेन्ड थर्ड हुन्छौ कि पास मात्रै हुन्छौ?
सेकेन्ड हुन्छु।
सेकेन्ड हुन्छौ भनेपछि धेरै ट्यालेन्ट छौ हो। त्यसो भए सुरुमा अघि तिमीले एउटा गाएको थियो नि, त्यो गाएर सुनाइदेऊ ल
The wheels on the bus go round and अर्को आउँदैन,
एकैछिन। अर्को कुनै आउँछ योभन्दा? आउँदैन? ट्विङ्कल ट्विङ्कल आउँछ?
आउँदैन।
आउँदैन? ल यही सुनाउ ल।
The wheels on the bus go round and round, round and round, round and round, all to the town. The door on the bus go open and shut, open and shut, open and shut, all to the town. The wiper on the bus go sweep, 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 sweep.
sweep एकैछिन अब भयो है त। हजुर अलिकति सर बाबुलाई यता बसाइदिनु त, म बाबुलाई सँगै राखेर, दुई भाइलाई सँगै राखेर दुईजनालाई मजाले कुरो गर्छु।
मलाई उता मान्छे ढलाइ आउँदैछ।
अलिकति यता बस, तिमी धेरै उता भाग्ने होइन। ल यसरी दाइलाई अङ्गाला हाल। दाइ हो नि, हो कि होइन? डर लाग्छ दाइले?
ए म एउटा
दाइको डर लाग्छ? लाग्छ डर? झगडा पर्छ दुईजनामा? पर्दैन? कतिको हरामी छ भाइ? हरामी छ कि केही हरामी छैन?
हरामी छ।
हरामी छ। झगडा पर्छ कि पर्दैन? कसले पिट्छ दुईजनामा झगडा पऱ्यो भने? भाइले तिमीलाई गोद्ने हो कि तिमीले भाइलाई गोद्ने हो? कसले सक्छ लड्नमा दुईजनालाई? कसले हो?
म नै सक्छु।
लडेको छ कि छैन? लडेको छ? लडेको छैन। अनि के भन्छ अरे दुईजनामा के कुरामा झगडा हुन्छ सबैभन्दा? के कुरामा झगडा हुन्छ? यो कसरी यो भाइले हानेर चोट लागेको त होइन यो? हो? हो? हो हो, तिमीले हानेर चोट लागेको त दाइले त हो। फेरि दाइले चाहिँ हो भन्ने, भाइले चाहिँ होइन भन्ने, कसले झुट बोल्यो यहाँ?
सिधा बस।
तिमीले झुट बोल्यो कि उसले झुट बोल्यो? तिमीले किन हाने दाइलाई?
हानेन त
अनि फेरि दाइले त हाने त कहिले हान्यो भन त, भन त, आफै भन त।
अस्ति नै।
अनि अस्ति हानेको रहेछ, किन हान्यो ल भन, सरी भन दाइलाई। हानेको होइन रे त, तिमीले झुट बोल्यो त्यसो भए।
यो धेरै बदमास हो, पनि बदमास।
हानु क्रिकेटमा गिरो।
हान्यो ल सोध त, ल कुरा गर त, कहिले हानेको आफै कुरो गर त उसँग।
क्रिकेटमा गिरेको
तिमीले अब नहान है दाइलाई है। यो हेर त दाइको कति रातो यहाँ रगत बगेछ, यसरी चोट लाग्यो, तिमीलाई त भाइ भनेर हानेन दाइले, तिमीले चाहिँ हानिदिने, अबबाट नहानु हुन्छ? केटीको लागि झगडा परेको त होइन हो। अनि फेरि यो भनेपछि फेरि साह्रै लजाउने होइन, अलिकति यता बस्छ, त्यो उफ्रिनु पर्दैन।
सोधा उठा।
अब तिमीलाई गीत गाउँछ, अब दाइले गायो, अब तिमी नेपाली गीत गाउँछ ल।
एउटा
मलाई आउँदैन।
के आउँछ तिमीलाई ल भन,
के होइन?
यो महात्मा मान्छे हो, एउटा सत्सङ्ग
के के जे आउँछ त्यही भन, तिमीलाई के आउँछ?
एउटा सत्सङ्गको भजन गाउँदा।
ल सत्सङ्ग भजन गाइदिनु।
आउँदैन।
त्यसो भए दाँत देखाएर हाँस बेसरी, अगाडि हेरेर गरेर हाँस त।
ए बोल उठा।
ल बोल, बोल्दैनौ?
हेलो ल बोल न, ल बोल त, ल बोल पक्रेर बोल त।
बोल न बोल। के अरे खोइ तिम्रो पेट हेरौँ त, हेरौँ न हेरौँ, मैले उसको पनि हेर्छु। खोइ पुरै सेतो छ है,
सेतै छ जिउ पुरै।
भनेपछि छालाहरू पनि एकदमै नरम नरम छ क्या यो, हेर्नु न यो भर्खरै एकदमै नरम पनि दुख्छ यो, घाममा बस्यो भने पुरै रातै हुने रहेछ हो।
क्लासमा एकचोटि सरले यस्तो हात दियो भने पुरै पुरै रातै भएर आउँछ कि। अलि यस्तो कोर दियो भने कि
के छ तिम्रो भोलि गएर पढेपछि ठुलो मान्छे भएपछि के बन्ने इच्छा छ?
के त?
के थाहा छैन? अहिलेबाट सोचेको छैन म पुलिस हुन्छु, म आर्मी हुन्छु, म इन्जिनियर हुन्छु, म पाइलट हुन्छु भनेर केही सोचेको छैन? केही पनि सोचेको छैन? त्यसो भए नपढ्ने हो, अलिअलि पढ्ने छोडिदिने हो?
यसलाई खेल्नमा
पढ्ने हो।
पढ्ने हो।
स्मार्ट छ यसले।
के चाहिँ सबैभन्दा तिमीलाई मनपर्ने सब्जेक्ट कुन चाहिँ मनपर्छ?
म्याथ।
म्याथ मनपर्छ। म्याथ मैले ट्याक्क ट्याक्क भन्यो भने तिमीले मिलाउन सक्छ? धेरै गाह्रो भन्दिनँ, जोड घटाउ मात्रै भन्छु है त, च्याट्ट च्याट्ट भन है त, नलेखिकन है, हुन्छ? 42मा 22 जोडेपछि कति हुन्छ?
42मा 22, 42मा 22, 60, 64।
22। 64 हो। तिमीलाई त आउँदै आउँदैन हो?
कहाँ ल्याउँदैन
उसले पढ्छ कि पढ्दैन?
पढ्दैन।
स्कुलै नजाने हो?
स्कुल जान्छ, भागिहाल्छ स्कुलबाट।
किन भागेर कहाँ जाने? भागेर कहाँ घर आउने हो?
उहाँ हालेको उहाँबाट फेरि भाग्यो, फेरि यसले हिजो कुन स्कुलमा पढ्यो, उता साथीले जान्छ यता पढ्यो, यताबाट भोलि कुन स्कुलमा 4-5 दिन
घर आउने हो भागेर? ल ठिक छ, यो पनि भयो, तिमीले मिलायो है त, त्यो पनि राम्रो भयो है। अर्को क्वेसन है त तिमीलाई है, अर्को क्वेसन, सेभेनमा 9 जोडेपछि कति?
7मा 9 जोड्यो भने
फेरि जस्तो एडमिसन गराएको यहाँ
16।
16 हो, सही हो? फेरि एकचोटि जोड त, सेभेनमा 9 जोडेपछि कति?
सही, 16 नै हुन्छ।
16 नै हुन्छ हो। ल त्यसो भए अब तिमीलाई एउटा नर्मल क्वेसन, एउटा यो तलाउ छ, यो पोखरी छ होइन, यो पोखरीमा 5वटा भ्यागुत्ता छ, कतिवटा छ?
5वटा,
5वटा भ्यागुत्ता छ है। यो 5वटा भ्यागुत्तामा तिमीले एउटा भ्यागुत्तालाई बल्छी लगाएर आइडिस जाइनाडिस उठाके टङ्ग्री प्वाक पारिसन ठक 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 गरेर मार्यो, एउटा भ्यागुत्ता मार्यो। अब यस पोखरीमा कतिवटा बच्यो?
4वटा।
कसरी?
एउटालाई मारे अनि 4वटा बच्यो।
गलत, फेरि एकचोटि सोच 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 सोच। 5वटा भ्यागुत्ता थियो, एउटा तिमीले मार्यौ, मार्यौ मात्रै है, अनि त्यसपछि अब त्यो पोखरीमा कतिवटा छ?
त्यो निकालेको छैन, भित्रै छ,
त्यो भ्यागुता भित्रै छ। अनि 5वटा।
अनि 5वटा छ। अब अर्को क्वेसन है त, एउटा रुखमा 5वटा ढुकुर थियो, के थियो?
ढुकुर।
चिन्छ नि ढुकुर भनेको? मारेको छ? मारेको छ कि छैन? छैन होइन। 5वटा ढुकुर थियो, एउटा ढुकुरलाई तिमीले मारिदियौ, अब त्यो रुखमा कतिवटा बच्यो?
त्यो रुखमा मारिदिए त्यसलाई
एउटा मारेर भुइँमा प्याट्टै झरेर घर गएर भुट्टान गराएर खाइ पनि सक्यो।
4वटा,
कसरी?
एउटालाई खाइहाले।
एउटा खाइहाल्यो, 5वटा थियो, 4वटा बच्यो हो। गलत। एउटा तिमीले मार्ने बेलासम्म त अरू त उडेर गइहाल्यो त, कोही पनि छैन त्यहाँ, हो कि होइन?
हो हो।
हो हो। अब त्यसो भए अन्तिम प्रश्न है त, महात्मा गान्धीलाई चिन्छौ? नाम सुनेको छ? को हो? को हो महात्मा गान्धी?
महात्मा गान्धी।
गान्धी
गान्धी
पैसामा छापेको छैन, इन्डियाको पैसामा
पाप्पा, इन्डियाको पैसामा हुन्छ नि महात्मा गान्धी भनेर के। अब ठिक छ, त्यो त तिमीलाई थाहा रहेन रहेछ, ल ठिक छ, त्यो पनि भइहाल्यो।
कालो पैसामा त
अरू कुनै तिमीलाई अलिकति मैले चाहिँ यो मलाई चाहिँ यो राम्रो आउँछ भनेर कुनै आउँछ तिमीलाई गर्न पर्ने, गाउने नाच्ने के आउँछ तिमीलाई? अरू रमाइलो कुराहरू,
आउँदैन, आउँदैन।
जोक्सहरू आउँछ? आउँदैन हो। अनि त्यसपछि तिमीलाई के के गर्न मनपर्छ? सबैभन्दा मनपर्ने के हो तिमीलाई?
पढ्ने।
पढ्ने मात्रै? दिनभरि पढेको पढे हो? पढेको पढे हो?
दिनभरि पढ्ने
ल ठिक छ, एकचोटि अब दाइलाई सरी भन्ने तिमीले, ल कान समातेर छिटो उहाँ क्यामेराले खिचिराखेको छ, दाइलाई हानेकोमा कान समात्ने, दुईवटा कान समात्ने, सरी दाइ भनेर भन। ल छिटो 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 छिटो, कान समातेर सरी भन।
सरी भनिदिए, सरी भनिदिए, तपाईँ
ल ल ल, यता फर्केर यता फर्केर कान समातिराख पहिला, समात, म समात्छु फेरि।
सरी भनिदिए,
यता दाइलाई सरी भन,
सरी भन्,
सरी।
सरी। ल भयो भयो भन। अबबाट हानिस् भने म तँलाई पिट्छु भन त, भन्नुहुन्न है। अबबाट हामी झगडा नगर्ने, हुन्छ हुन्छ। ल एकचोटि अङ्गल हाल दाइलाई, तिमीले पनि हाल उताबाट। ल ए दोस्ती हम नहीं तोडेंगे हो है त। ल धेरै धेरै धन्यवाद है त, thank you so much.